नमस्कार, माई टिभीको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म निलम चौधरी। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको अधिकारिता उपेन्द्र यादव पक्षलाई दिएको छ। यससँगै झण्डै 6 महिनादेखि अलग अलग गतिविधि गर्दै आएका जसपाको दुई समूह कानुनी रूपमा अलग भएका छन्। यसको औपचारिक घोषणा भने महन्त ठाकुर पक्षले नयाँ दल दर्ता गरेपछि हुने नेताहरू बताउँछन्। यादव पक्षलाई अधिकारिता दिएको आयोगले पनि ठाकुर पक्षलाई प्रचलित कानुन अनुसार नयाँ दल दर्ता गर्न सक्ने बताएको छ।
निर्वाचन आयोगमा पनि आधिकारिक हामी नै थियौँ, हिजो पनि हामी नै थियौँ, आज पनि हामी नै थियौँ। आज प्रमाणित गरेको मात्रै न हो, पार्टीलाई पार्टीको विधि प्रक्रियाको अनुसार नै अगाडि बढ्छ आफ्नो लक्ष्य प्राप्तिका लागि।
नपुर्याउने अवस्था देखिएको छ। यो अवस्थामा तपाईँले उहाँलाई कारवाही गरेर जाने सम्भावना रहन्छ?
अब पहिलो अघि कुरा त के हो भन्दाखेरि उहाँहरूलाई हामीले घोक्राएर हटाएको होइन, उहाँहरू आफै पार्टी छोडेर पार्टीकोले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ।
आयोगमा हेड काउन्ट रेशम तटस्थल महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई गरेको कारवाही अस्वीकार गरेको निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार अधिकारिता टुङ्गो बनाउने निवेदन आएपछि पनि सहमति गर्न समय दिएको थियो। तर दुवै पक्ष सहमति नभएपछि इजलास गठन गरेर सुनवाई थालेको आयोगले सोमबार कार्यकारिणी समितिका 51 सदस्यलाई शनाखतका लागि बोलाएको थियो। शनाखतका लागि दिल्ली बजारमा जन्म कैदको सजाय भोगिरहेको कार्यकारी सदस्य रेशम चौधरीलाई आयोग परिसर पुर्याएको थियो। 51 जना कार्यकारिणी समितिको हेड काउन्ट गर्दा उपेन्द्र यादव पक्षमा 34 र महन्त ठाकुर पक्षमा 16 जना देखिएका छन्। रेशम भने तटस्थल बसेका छन्। जनता समाजवादी पार्टी नेपाल नामक राजनीतिक दलको केन्द्रीय कार्यकारिणी समितिको तत्काल कायम रहेका कुल 51 सदस्य संख्या मध्ये बहुमत सदस्य निवेदन उपेन्द्र यादव पक्षको समर्थनमा रहेको देखिँदा उक्त पक्षले नै दलको मान्यता पाउने देखियो। प्रमुख निर्वाचन आयोग दिनेश कुमार थपलिया, आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमार तुलाधार र सगुन शमशेर जबराको इजलासको निर्णयमा भनिएको छ। ठाकुर पक्षले हेड काउन्ट रोक्न प्रयास नगरेको होइन, आफूले हेरफेर गरेको कार्यकारिणी समितिलाई मान्यता नदिई हेड काउन्ट गर्न लागेको भन्दै ठाकुर निर्वाचन आयोग र अर्को अध्यक्ष यादवलाई विपक्षी बनाएर 8 साउनमा सर्वोच्च अदालत गएका थिए। तर सर्वोच्चले ठाकुरको माग अनुसार अन्तरिम आदेश दिएन। बरु साउन 15 गते दुई पक्षलाई अन्तिम आदेशको छलफलका लागि बोलायो। के थियो विवाद? तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी सपा मिलेर वैशाख 2077मा जसपामा बनेको थियो। तर 5 पुस 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि जसपामा विवाद सुरु भयो। सुरुमा प्रतिगमन भनेर सडकमा आएको जसपाको ठाकुर पक्ष क्रमश मध्यवर्ती निर्वाचनतिर ढल्क्यो। 11 फागुनमा संसद पुनर्स्थापना र 23 फागुनमा नेकपा एकता खारेज भएपछि यो समूह ओली समूहसँग निकट भयो। 27 वैशाखमा तत्कालीन प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिँदा तटस्थल बस्यो। काङ्ग्रेस माओवादी केन्द्रसँगै आफ्नै पार्टीको उपेन्द्र यादव पक्षले थालेको वैकल्पिक सरकार गठनको प्रयासमा साथ दिएन, तर तटस्थल नै बस्न बतायो। तर जब ओलीले फेरि संसद भङ्ग गर्न खोजे साथ दियो। संविधानको धारा 76(5 अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवाले दाबी गर्दा तटस्थल बन्ने बताएको ठाकुर समूह ओलीलाई दाबी गर्दा समर्थन पत्र लिएर शीतल निवास पुग्यो। त्यही दिन मध्यरातमा संसद भएपछि यो समूह सरकारमा समेत गयो। यसबीचमा उपेन्द्र यादव पक्षले कार्यकारिणी समितिको बहुमतको आधारमा महन्त ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्णलाई कारवाही गरेर निर्वाचन आयोगको दर्ता किताबमा संशोधन गर्न जानकारी गरायो। महन्त ठाकुर पक्षले पनि अध्यक्ष उपेन्द्र यादवलाई कारवाही गरेको भनी निर्वाचन आयोगमा जानकारी गरायो। निर्वाचन आयोगले भने दुवै पक्षले गरेको कारवाहीलाई मान्यता दिएन, बरु उसले अधिकारिता दाबी गरेर आउन आग्रह गर्यो। त्यसपछि यादवले असार 3 गते केन्द्रीय कार्यकारिणी समितिको निर्णयसहित केन्द्रीय कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्य गरी 30 जनाको हस्ताक्षरसहित पार्टीको अधिकारिता दाबी गरे। आयोगले दुवै पक्षलाई छलफलमा बोलाएर छलफल मार्फत विवाद समाधान गर्न प्रयास गरेको थियो, तर दुवै पक्ष सहमतिमा नआएपछि आयोगले कानुनी प्रक्रियाबाटै विवाद निरूपित गरेको हो। महन्तको दाबी अस्वीकार कार्य ठाकुर पक्षले 2077 पुस 7 गते नै केन्द्रीय कार्यकारिणी समितिले ठाकुरले आवश्यकता अनुसार बैठक बोलाउने, निर्णय प्रमाणीकरण गर्ने, कार्यकारिणी समितिको हेरफेर तथा पुनर्गठन गर्ने अधिकार प्रत्यायोजन गरेको दाबी गरेका थिए। ठाकुरले सोही प्रत्यायोजित अधिकारको प्रयोग गरी गत जेठ 3 गते केन्द्रीय कार्यकारिणी समितिको पुनर्गठन र हेरफेर गरेको भन्दै 3 असारमा नाम पठाए, तर आयोगले ठाकुर पक्षको दाबीलाई अस्वीकार गर्यो।
यो कुरा हामी बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको हो। त्यसैले यो प्राविधिक, महज प्राविधिक हामी काम यहाँ गऱ्यौँ। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। एक साल पहिले जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो, हामी आएर एक सालभित्रैमा यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन, तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो, दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो। त्यसैले जनतामै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी एक वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनतालाई न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक के अरे विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो। र यसबाट जनताको के अरे मत चाहिँ विभाजन हुन्छ। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो, त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो, यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो। त्यसैले देशको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ र त्यसको लागि हामी सङ्घर्षको बाटोमा छौँ र यो हामी कतै विचलित हुनेवाला छैनौँ।
आयोगले ठाकुर पक्षसँग निर्णयको सकल मागेको थियो, तर ठाकुर पक्षले माइनुट ल्याएको साटो कम्प्युटर टाइप गरी शिर र पुच्छरमा अध्यक्ष ठाकुरको हस्ताक्षर गरेको कागज पेश गर्यो। 7 पुस 2077मा दुवै अध्यक्षले हस्ताक्षर गरी जारी गरिएको व्यक्तित्वमा यो व्यवहार थिएन। अर्को अध्यक्ष उपेन्द्र यादवको अधिकारको विषयमा कुनै निर्णय नगरेको हुनाले यो कार्यविभाजन विधानको व्यवस्था बमोजिम मान्न नसकिने उल्लेख गरेको छ। जनता समाजवादी पार्टी नेपालको अन्तरिम विधान 2077 तथा केन्द्रीय कार्यकारिणी समितिका कुनै पनि निर्णयबाट कुल अधिकार कसैलाई कसरी प्रत्यायोजन गर्छ र दुई अध्यक्षको काम कर्तव्य र अधिकारको प्रष्टसँग बाँडफाँड र सीमा के के हुन् भन्ने उल्लेखित गरिएको देखिँदैन, आयोगको निर्णयमा भनिएको छ। के गर्छ ठाकुर पक्ष? उपेन्द्र यादव पक्षले अधिकारता पाएसँगै महन्त ठाकुर पक्ष जसपाबाट अल्गिएका छन्। अब उनीहरूसँग निर्वाचन आयोगको यो निर्णय विरुद्ध कानुनी लडाईँ लड्ने र निर्णय स्वीकार गरेर अर्को दल गठन गर्ने विकल्प छ। नेता लक्ष्मणलाल कर्णले अब कसरी अगाडि बढिनेछ भन्ने विषयमा छलफल गर्न बाँकी रहेको बताएका छन्। जसपा अधिकारिता विवादसँगै जोडिएको एउटा रिट सर्वोच्चमा विचाराधीन रहेको भन्दै उनले उपेन्द्र यादव पक्षलाई वैधानिकता दिने निर्णय विरुद्ध नेता लक्ष्मणलाल कर्णले अब कसरी अगाडि बढिनेछ भन्ने विषयमा छलफल गर्न बाँकी रहेको बताएका छन्। जसपा अधिकारिता विवादसँगै जोडिएको एउटा रिट सर्वोच्चमा विचाराधीन रहेको भन्दै पार्टीको केन्द्रीय कमिटीमा तत्कालीन विवेकशील र साझाबाट समान 65-65 जना सदस्य छन्, जसमध्ये पूर्ण विवेकशीलका सबै एक ठाउँमा छन्। साझा पार्टीबाटै आएका नेताहरू समेत आफ्नो प्रस्तावको विपक्षमा उभिने देखिएपछि मिश्राले पार्टीमा प्रस्ताव नै राख्न नसकेको एक केन्द्रीय सदस्य बताउँछन्। तर सोमबार एकाएक केन्द्रीय समिति सदस्यहरूसँगै तर सोमबार एकाएक केन्द्रीय समिति सदस्यहरूसँगै सञ्चारमा तर सोमबार एकाएक केन्द्रीय समिति सदस्यहरूसँगै सञ्चारमा ध्यानाकर्षणलाई इमेल गर्दै मिश्राले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्न प्रस्ताव सार्वजनिक गरेका छन्। विवेकशील र साझा दुवै समूहमा विरोध प्रस्तावबारे मिश्राको थप प्रतिक्रिया आएको छ। तर आफू निकट स्थलहरूलाई भने लामो समयदेखि उकुस मुकुस भएको विषय अभिव्यक्त गरेको बताएका छन्। मिश्रा निकट एक नेता भन्छ, केन्द्रीय समिति बैठकमा राख्न खोजे मिश्रा निकट एक नेता भन्छ, केन्द्रीय समिति बैठकमा राख्न खोजे पनि सम्भावना नभएपछि छलफल र बहसका लागि सार्वजनिक गरेको उहाँले बताउनु भएको छ। पार्टीका अन्य नेताहरूले चाहिँ मिश्राले व्यक्तिगत विचार राखेको र यो पार्टीको धरना नभएको अभिव्यक्ति दिइरहेका छन्। पार्टीका संयोजक मिलन पाण्डेले भनेका छन्, उहाँले राखेको धरनासँग पार्टीको कुनै नाता छैन। व्यक्तिले चाहँदैमा जे मन लाग्यो त्यही एजेन्डा बन्दैन। पूर्व विवेकशील समूहका नेताहरू मिश्राको एजेन्डा अस्वीकृति भए उनले पार्टीको नेतृत्व तहमा रहने नैतिकता गुमाउने बताउँछन्। विगतमा भएका आन्दोलनहरूको उपलब्धिलाई रक्षा गर्न र संविधानको पूर्ण पालना गर्न प्रतिबद्धताबाट पार्टी विचलित नभएको समेत उनले प्रश्न पारेका छन्। मिश्राकै समूहबाट सचिवालय सदस्य बनेका केशव दाहाल अध्यक्षले राखेको कुरा बहस गर्नुपर्ने विषय नै नभएको बताउँछन्। जनआन्दोलनपछि बनेको यो पार्टी त्यस यता भएको उपलब्धिको जगमा त्यसभन्दा अगाडि बढ्नुपर्ने हो। उनले भने, जनआन्दोलनबाट पछाडि फर्कन राप्रपाहरू हुन्, जनआन्दोलनकै उपलब्धिमा रमाउने काङ्ग्रेस र कम्युनिस्ट हुन्। हाम्रो पार्टी त्यो उपलब्धिलाई
हुँदैन भन्ने मान्यताका साथ मैले सुरुदेखि नै काम गर्दै आएको थिएँ। त्यसैले यो समूह या त्यो समूहभन्दा यो काम हामी राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू हामी आफै बसेर यो राजनीति विषय भएको हुनाले गरेको भए यो निर्वाचन आयोगमा आज आउनै पर्दैन थियो। यो दुःखद विषय हो। तर निर्वाचन आयोगले वास्तवमा जसपालाई एकीकृत गरिदिएको छ, जो काम हामीहरूले गर्नु पर्थ्यो। त्यसैले आज जसपा एकीकृत छ, जुन एकीकरणको बेलामा 51 सदस्यीय कार्यकारिणी जुन थियो त्यसलाई मान्यता दिएको छ। म त के भन्छु भने यो या त्योभन्दा यसमा सबैजना अटाउन सकिन्छ र त्यही भएर म जसपाको एउटा सिपाहीको नाताले म आज जसपा बचाउनको लागि यो पक्षमा।
2 दिन अघि मात्रै त्यहाँ पूर्व राजपावाला कार्यकारिणीमा गएर तपाईँले म यतै बस्छु, कम्युनिस्टहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो नि रे।
कोसँग बस्न सक्दिनँ रे?
कम्युनिस्ट ब्याकग्राउन्डहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो।
अब यो त मलाई लाग्छ यो या त तपाईँको मनको उपज हो या त तपाईँको भरम हो, वहम हो। मलाई लाग्छ यस्ता वाहियात कुराहरू गर्नुभन्दा पहिले राजकिशोर के हो भन्ने बुझ्नुपर्छ।
उनले उपेन्द्र यादव पक्षलाई वैधानिकता दिने निर्णय विरुद्ध पनि रिट लिएर जाने सम्भावना रहेको बताए। आजको फैसला स्वीकार गरे पनि अर्को पार्टी दर्ता गर्न विकल्प छँदैछ उनले भने। विवेकशील नेपाली दल र साझा पार्टीबीच मङ्सिर 22 2077मा दोस्रो पटक एकता भएर विवेकशील साझा पार्टीले एकता महाधिवेशन गर्न 6 महिने अवधि गुजारिसकेको छ। विधान पनि बनेको छैन। विधान कार्यदलका संयोजक सञ्जीव भट्टराई पूर्व विवेकशील समूह र समीक्षा बास्कोटा पूर्व साझा समूहले विधानको खाका अध्यक्ष रविन्द्र मिश्रा र संयोजक मिलन पाण्डेलाई बुझाएको 3 महिना भइसक्यो। स्रोतका अनुसार विधानमा संयोजक पाण्डेको विमति छैन, तर अध्यक्ष मिश्राले अघि बढाउन सहमति दिएका छैन। प्रस्तावनामै संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई सुदृढ बनाउनेछ उल्लेख भएको विधानलाई दर्जामा थन्काएका अध्यक्ष मिश्राले सोमबार संघीयता खारेज गर्न र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्न प्रस्ताव अघि सारेका छन्। छलफलका लागि भन्दै सार्वजनिक 44 पृष्ठ लामो प्रस्तावमा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च रहेको उल्लेख गरिएको छ। मिश्राको प्रस्तावले पार्टीमा खैलाबैला मचाएको छ। विवेकशील नेपाली दलबाट आएका मात्र होइन, साझा पार्टीबाट आएका नेताहरूले समेत असन्तुष्टि जनाएका छन्।
तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ, त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय।
नेताहरू अनुसार मिश्राले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्न प्रस्ताव पार्टीमा औपचारिक रूपमा राखेका थिएन, तर यसलाई पार्टीको एजेन्डा बनाउनु पर्छ भनेर केही पदाधिकारीसँग कुरा गर्न गरेका थिए। त्यसमा नेताहरू सकारात्मक नदेखिएपछि प्रस्तावित विधानलाई रोकेर अध्यक्ष मिश्राले छलफलका नाममा परिवर्तन विरोधी एजेन्डा अघि सारेको नेताहरूको आरोप छ। हवस् त अहिलेको लागि यति नै। अर्को स्पेसल रिपोर्टको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। संचार जगतको सयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।